जुन किसिमको आतंककारी बर्बरता शैतानी काम भएको छ त्यसको म घोर विरोध गर्दछु।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
महमदीन अलि अधिवक्ता यहाँ मुस्लिम आयोगको अध्यक्ष हुनुहुन्छ, कार्यवाहक। अहिले धार्मिक साम्प्रदायिक दङ्गाका दृश्यहरू पनि सतहमा आएका छन्। सङ्घीय संसदका सांसदहरूले पनि एक तहको अभिव्यक्ति दिइरहेका छन्। त्यो लक्षित मुस्लिम समुदायमाथि अक्सर देखिएको छ। नेपालमा धार्मिक राजनीति गर्ने शक्तिहरू पनि छन् र जोडिएकाहरूले त्यस प्रकारको अभिव्यक्ति दिएका छन्।
यो जेहादीहरू 300 देखि 500 सम्म अहिले चिलमिलाइरहेछ र मिडियामा बकबकाइरहेछ। यसको बारेमा के भन्न चाहनु?
तिनलाई चाहिँ आतङ्कवादी नभनेर के मैले राष्ट्रवादी भन्ने? म आतङ्कवादी नै भन्छु। कहाँ कहाँ बोल्दै जे गर्नु छ गर, के छ सत्य त्यही। मुस्लिम आयोगले चाहिँ एउटा विज्ञप्ति निकाल्नु पर्यो भनेको कुरालाई लिएर टाउको दुखाउनुपर्छ।
लिङ्गदेनजीलाई पत्र पनि लेखेर दिएछ सभामुख कहाँ तपाईँको जे के माननीय जुन सांसद पद छ त्यो खारिज गर्ने, किनकि यो देशमा आतंकवादी रहनु पर्दैन, जेहादी रहनु पर्दैन।
यहाँले पनि हेर्नुभएको हुनसक्छ, अहिले हिन्दूवादी आन्दोलन चलाइरहेका राप्रपा र अन्य समूहहरूले काश्मीरको घटनालाई लिएर नेपालका मुस्लिमहरूमाथि पनि घृणा फैलिन सक्ने अभिव्यक्ति दिइरहेको देखिन्छ भनेदेखि इजरायल र प्यालेस्टाइनको युद्धलाई लिएर पनि त्यस तहको अभिव्यक्ति दिँदै आएको देखिन्छ र समग्रतामा मुस्लिमहरू आतङ्कवादी हुन् भन्ने भाष्य निर्माण हुँदै गएको हो कि भन्ने एउटा अवस्था पनि छ र यसलाई चिन्ताजनक रूपमा पनि हेर्नुपर्ने अवस्था देखिएको छ। तपाईँ अर्घाखाँचीको व्यक्ति होइन, त्यहाँ त मुस्लिम समुदाय अल्पसङ्ख्यक नगर्ने सङ्ख्यामै होला भन्दा पनि फरक नपर्ला। यहाँबाट प्रवेश गरौँ न, यो साम्प्रदायिकताले पछाडि ठुलो रूप लियो भनेदेखि के अवस्था पुर्याउला? मुस्लिम आयोगले त्यसलाई कसरी ग्रहण गरेको छ? त्यस्ता अभिव्यक्तिहरूलाई यहाँहरूले कसरी लिइरहनु भएको छ?
धन्यवाद। अहिले विभिन्न माध्यमबाट जुन किसिमको एउटा मुलुकलाई असहज अवस्था सिर्जना गर्नको लागि जे जति कुराहरू आएका छन् ती वास्तवमा दुःखदायी कुराहरू हुन्। सर्वप्रथम त म जुन हाम्रो छिमेकी मुलुक भारतको जम्मू कश्मीरमा जुन किसिमको आतङ्कवादी हमला भयो, म त्यसमा चाहिँ हृदयदेखि निकै दुःख व्यक्त गर्दछु र त्यस किसिमको घटना घट्नु त्यो अमानवीय घटना हो, त्यो गैर मानवीय घटना हो र त्यस्ता किसिमका घटनाहरू कहीँ पनि हुनुहुन्न र त्यस्ता किसिमका घटनाहरूलाई हामी मानवले, हामी सबैले मिलेर त्यसलाई चाहिँ हामीले प्रतिवाद गर्नुपर्छ र त्यसको हामीले विरोध गर्नुपर्छ। र छिमेकी मुलुकको जम्मू कश्मीरमा भएको घटनाप्रति म व्यक्तिगत तर्फबाट र आयोगको तर्फबाट घोर विरोध गर्दछु, घोर विरोध गर्दछु। र त्यो घटनामा हाम्रो एकजना नेपाली भाइ जो त्यहाँको सुन्दर रमणीय दृश्य देख्नको लागि चाहिँ जानुभएको थियो र उहाँको पनि त्यो घटनामा चाहिँ जुन दुःखदायी निधन भएको छ, यसमा पनि म मेरो तर्फबाट, आयोगको तर्फबाट म गहिरो दुःख व्यक्त गर्दछु र उहाँहरू चाहिँ प्रति हार्दिक समवेदना पनि व्यक्त गर्दछु। हामी मानव हौँ। हामी मानव भइसकेपछि मानवतावादी हामी हुनुपर्छ, हामी नेपालीवादी हुनुपर्छ। हामी कुनै धर्मको नाम लिएर त्यो धर्मवादी हुनु चाहिँ हुन्न, यो मानवीयता होइन। यो संसारमा
अब तपाईँ अर्घाखाँची पहाडी जिल्लाको तपाईँ बासिन्दा हुनुहुन्छ। धर्मका नाममा जसरी अभिव्यक्ति आयो, मुसलमानहरू आतङ्कवादी हुन्छन् भन्ने आशयको त राजेन्द्र के अरे ज्ञान बहादुर शाहीको अभिव्यक्ति पनि आयो। यसले चाहिँ तपाईँहरूलाई कस्तो चिन्ता सिर्जना गरेको छ र आयोगले कसरी लिएको छ यसलाई?
यो बिल्कुल गलत हो। म जहाँसुकै जन्मे पनि, मेरो घर जहाँसुकै भए तापनि, चाहे पहाडमा होस्, चाहे हिमालमा होस्, चाहे क्षेत्रमा होस्, समग्रमा म एउटा नेपाली हुँ। र नेपाली भएको नाताले र अहिले जुन मुस्लिम समुदायलाई जुन किसिमको केही व्यक्तिहरूबाट लान्छनाहरू लगाइएको छ त्यो गलत हो। समाज हो, धर्म हो, विभिन्न ग्रुपहरूमा त्यहाँ हरेक किसिमका मानवहरू हुन्छन्, सबै एकै किसिमका हुन्नन्। कोही शैतान प्रवृत्तिका हुन्छन्, कोही राक्षस प्रवृत्तिका हुन्छन्, कोही आतङ्कवादी खालका हुन्छन्, त्यो सबै ठाउँमा चाहिँ एका दुई रहेका हुन्छन्। त्यो भयो भन्दैमा सिङ्गो मुस्लिम समुदायले त्यसरी जोड्न मिल्दैन। आज संसारमा मुस्लिम समुदाय दोस्रो जनसङ्ख्याको रूपमा रहेको छ। आज यदा कदा केही ठाउँहरूमा दुई चारजना बदमास भए भन्दैमा सिङ्गो मुस्लिम समुदायले आरोप चाहिँ लगाउनु मिल्दैन। आज हाम्रो मुलुक नेपालमा जुन धार्मिक सहिष्णुता आज एकदमै बलियो छ, हिजो पनि थियो, आज पनि छ र यो भोलि पनि रहनेछ। आज नेपालमा मुस्लिम समुदाय यदि धार्मिक दृष्टिकोणले हेर्ने हो भने हिन्दू धर्म फर्स्टमा छ, बुद्धिस्ट सेकेन्डमा छ र मुस्लिम समुदाय तेस्रो जनसङ्ख्याको रूपबाट रहेको छ। आज मुस्लिम समुदाय एउटा शान्ति प्रेमी समुदाय हो। आज जुनसुकै समुदायमा दुई चारजना बदमास भयो भन्दैमा, मुस्लिम समुदायमा दुई चारजना बदमास भयो भन्दैमा सिङ्गो मुस्लिम समुदायले आरोप लाउनु, गलत लाउनु भनेको त्यो केटाकेटीपन हो, त्यो बचपन हो, त्यो अपरिपक्व हो र त्यो एकदमै त्यो एकदम पक्षपातपूर्ण ढङ्गले गरेको हो। आज हिन्दू धर्मावलम्बीहरूमा, क्रिस्चियन धर्मावलम्बीहरूमा, बुद्धिस्टहरूमा कोही दुई चारजना भयो भन्दैमा सबैलाई मुस्नु चाहिँ राम्रो होइन। तर म यहाँलाई भन्न चाहन्छु कि कुनै पनि धर्म, कुनै पनि क्षेत्र, कुनै पनि समुदाय, कुनै पनि वर्ग जहाँ कहीँ पनि अमानवीय व्यवहार हुनुहुन्न, आतङ्कवादी हुनुहुन्न, आतङ्कवादीको कुनै धर्म हुन्न, आतङ्कवादीको कुनै मानवता हुन्न, त्यसको चाहिँ कुनै जात हुन्न। हामी सबै मानवहरू मिलेर, हामी सबै धर्म समुदाय चाहिँ मिलेर ती आतङ्कवादीहरूको, ती अमानवीय व्यवहार गर्नेहरूको प्रतिवाद गर्नुपर्छ। हामी सबैले निमिट्यान्न पार्नु चाहिँ पर्छ, चाहे छिमेकी मुलुकमा होस्, चाहे हाम्रै मुलुकमा होस्, चाहे जुनसुकै मुलुकमा भए तापनि आतङ्ककारीहरू, आतङ्कवादीहरू, उशृङ्खल गर्नेहरू, अमान्य व्यवहार चाहिँ गर्नेहरूको हामी सबैजना मिलेर डटेर प्रतिवाद चाहिँ गर्नुपर्छ। त्यसको हामी सबैजना मिलेर घोर विरोध चाहिँ गर्नु चाहिँ पर्दछ र सिङ्गो संसारबाट सिङ्गो मुलुकमा चाहिँ एकदमै यो आतङ्कवादी, यो अमानवीयलाई चाहिँ हटाएर एकदम शान्तिपूर्ण चाहिँ वातावरणको समाज निर्माण गर्दा हामी सबै नेपालीहरू, हामी सबै मानवहरू, हामी सबै धर्म समुदायहरू एकजुट भएर लाग्नुपर्छ र हामी त्यसतर्फ चाहिँ लाग्नु चाहिँ पर्छ। यहाँले जुन कुरा उठाउनु भयो, हाम्रो एकजना माननीयले जुन किसिमको अभिव्यक्ति दिनु चाहिँ भयो भन्नुभयो, त्यो मैले पनि हेरेको छु, मैले पनि सुनेको छु। त्यो जुन किसिमले उहाँले त्यसरी बोल्नु भएको छ, त्यो त्यसरी बोल्नु चाहिँ उहाँले सुहाउँदैन। उहाँ वास्तविकतामा गएर बोलेको मैले चाहिँ पाएको छैन। किनभने मुस्लिम समुदाय चाहिँ कुनै आतङ्ककारी, आतङ्कवादी होइन। केही दुई चारजना मतलब कहीँ भयो भन्दैमा सिङ्गो समुदायलाई आरोप लगाउनु चाहिँ पर्ने होइन। र उहाँलाई यति पनि थाहा हुनुपर्छ कि संविधान सभाबाट निर्माण भएको नेपालको संविधान 2072 मा विभिन्न आयोगहरूको गठन गरेको छ, विभिन्न आयोगहरूको व्यवस्था गरेको छ। मुस्लिम आयोगलाई मात्रै बनाएको त होइन, त्यसमा त 12वटा आयोगहरू छन्, सबैले आफ्नै गठन प्रक्रियाबाट बनाएको छ। अब मुस्लिम आयोग त्यो भित्रको पनि सबैभन्दा कान्छो आयोग हो। संविधानको धारा 264 मा चाहिँ मुस्लिम आयोगको व्यवस्था गरेको छ र मुस्लिम आयोगको काम कर्तव्य के हो, मुस्लिम आयोगको क्षेत्राधिकार चाहिँ के हो भन्ने कुरा चाहिँ मुस्लिम आयोग ऐन 2074 चाहिँ बनेको छ। आज नेपाली जनताको संविधान सभाले के बनाएको संविधान बमोजिम मुस्लिम आयोग समेत गठन चाहिँ हुने, आज त्यही संसदले बनाएको मुस्लिम आयोग ऐन 2074 बमोजिम मुस्लिम आयोग त आफ्नो काममा अगाडि बढिराखेको छ र मुस्लिम आयोगको क्षेत्राधिकार के छ भन्ने बारेमा उहाँहरूलाई यति पनि हेक्का चाहिँ नहुनु यो दुखदायी हो, यो गलत हो। र मुस्लिम आयोगले आफ्नो क्षेत्राधिकारभित्र गर्ने कामहरू भनेको नेपाल सरकारलाई मन्त्री परिषदले हामीले सिफारिसहरू चाहिँ दिने कामहरू चाहिँ रहेको छ। र मैले यदा कदा उहाँबाट पनि के पनि सुन्नमा आयो भने चाहिँ अरबौँको बजेट छ। यस्ता बखमफुसे हावा चाहिँ उहाँ चाहिँ बोल्नु चाहिँ राम्रो होइन। उहाँले हेर्न सक्नुहुन्छ, उहाँले हाम्रो आयोगमा आएर हाम्रो बजेटलाई हेर्न सक्नुहुन्छ, उहाँले अर्थ मन्त्रालयमा गएर हेर्न सक्नुहुन्छ, उहाँले त्यो रातो किताबमा हेर्न सक्नुहुन्छ। मुस्किलले कर्मचारी सहित घर भाडा सहित 4 करोडको आसपासमा बजेटको व्यवस्थापन गरेको छ र त्यसमा यति धेरै कर्मचारीहरू र यति धेरै स्टाफहरूको तलब पनि त्यसैमा हुन्छ। र हामी मुस्किलले एउटा सचेतना कार्यक्रमहरूमा चाहिँ 25-30 लाखको बढीमा 40 लाखसम्मको वर्षभरिमा हाम्रो त्यो कार्यक्रमहरू चाहिँ रहेको हुन्छ। आज सीमित बजेटमा, आज थोरै बजेटमा मुस्लिम समुदायले जुन संविधानले चाहेको, जुन ऐनले चाहेको, आज यो समुदाय पनि यो मुलुकको अभिन्न अङ्ग हो। आज यो समुदायको विकासको लागि यो समुदायभित्र रहेका समस्याहरू के हुन्, ती समस्याहरूको पहिचान गरेर त्यो समस्याको समाधानको लागि चाहिँ मुस्लिम आयोगले नेपाल सरकारले सिफारिस गर्ने क्षेत्राधिकार रहेको छ। आज मुस्लिम आयोगको बारेमा, बजेटको बारेमा यति पनि उहाँले जानकारी नहुनु, आज कतिवटा आयोगहरू छन् ती आयोगहरूको बारेमा यति पनि उहाँहरूले जानकारी चाहिँ नहुनु, आज मुस्लिम आयोगको क्षेत्राधिकार के हो भन्ने बारेमा यति पनि चाहिँ जानकारी नलिकन एउटा चाहिँ सङ्घीय संसदका संसदले त्यसरी बोल्नु चाहिँ यो हामी सबैको लागि चाहिँ राम्रो होइन। र उहाँले म विनम्रपूर्वक अनुरोध चाहिँ गर्दछु, माननीयजी, मुस्लिम आयोगको लागि मात्रै होइन, मुस्लिम समुदायको लागि मात्रै होइन, अरू आयोगको बारेमा, अरू समुदायको बारेमा, अरू विषयको बारेमा न्यायोचित ढङ्गले बोल्नु होला, भएको कुरा बोल्नु होला, भएको सत्य तथ्य कुरो चाहिँ बोलिदिनु होला। र यसरी भएकोलाई नभएको, नभएकोलाई भएको, उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो ढङ्गबाट प्लिज नबोलिदिनु होला। यसरी बोल्यो भनेपछि यो सिङ्गो समाजलाई चाहिँ एउटा खलबलिन सक्ने अवस्था हुन्छ। हाम्रो समाजमा जुन एउटा हामी मिलेर बसेका छौँ, जुन एउटा धार्मिक सहिष्णुता कायम हामी गरेर बसेका छौँ, जुन एउटा चाहिँ संसारमा धार्मिक सहिष्णुताको लागि हामी चाहिँ एउटा सर्वोच्च शिखर जत्तिकै उचाइ स्थानमा हामी चाहिँ भएका छौँ, यो हाम्रो ठुलो सम्पत्ति हो। यो सम्पत्तिमा चाहिँ असर पर्न सक्छ। प्लिज म यहाँलाई विनम्रपूर्वक अनुरोध गर्दछु, यस्ता खालका चाहिँ झुट्ठा कुराहरू, यस्ता चाहिँ नभएका कुराहरू चाहिँ नबोलिदिनुको लागि म अनुरोध गर्दछु। यहाँ जतिको मान्छेले त्यसरी बोलिदिनु भयो भने फेरि अरूले पनि यस्तै बाटो बोल्यो भने चाहिँ आखिर मुलुकको अवस्था के होला, समाजको अवस्था के होला, यसमा चाहिँ यहाँलाई चाहिँ विनम्र पूर्वक एकदमै चाहिँ सोच विचार गरेर बोलिदिनको लागि म अनुरोध गर्दछु। र मुस्लिम समुदाय कुनै आगन्तुक समुदाय होइन। यो समुदाय यहीँको धरतीमा चाहिँ मतलब के अरे जन्मेको, यहीँको धरतीमा परापूर्वकालदेखि आएको समुदाय हो। आज मुस्लिम समुदायको चाहिँ इतिहास भन्नुहुन्छ भने चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था पनि चाहिँ छैन। आज यदि चाहिँ यहाँले इतिहासै भन्नुहुन्छ भने चाहिँ आज 15 लाख मुस्लिम समुदायहरू आज काठमाडौँमा आएको आफ्नै हिस्ट्री रहेको छ, पहाडी जिल्लाहरूमा चाहिँ आफ्नै किसिमको रहेको छ। आज जनकपुरको आज राम जानकी मन्दिरमा आज त्यो राम जानकी मन्दिर चाहिँ निर्माण गर्न पनि मुस्लिम समुदायको ठुलो हात रहेको छ। आज त्यसैको बगलमा पनि एउटा मस्जिद चाहिँ रहेको छ। आज लुम्बिनी हाम्रो शान, हाम्रो मान, आज गौतम बुद्ध जन्मेको देश लुम्बिनी क्षेत्रमा पनि आसपासमा पनि हेर्नु भयो भने परापूर्वकालदेखि नै मुस्लिम समुदायको बसोबास रहेको छ। इतिहासले यो भनेको छ कि कुनै आगन्तुक मुस्लिम समुदाय होइन, तपाईँभन्दा अझ मुस्लिम समुदाय पुरानो यो मुलुकको पुत्र हो। यो मुलुकमा चाहिँ परापूर्वकालदेखि यहाँ मुलुकको चाहिँ आदिवासी हो। यसलाई चाहिँ यो मनगढन्ते किसिमले आगन्तुक भनेर आरोप लाउनु मिल्दैन। यो मुस्लिम समुदायको लागि मात्र होइन, अन्य समुदायलाई पनि प्लिज तपाईँले, मैले, हामीले जो सुकैले पनि चाहिँ यस्ता गलत आरोपहरू हामीले लगाउनुहुन्न। तपाईँ हामी भनेको जिम्मेवार मान्छे हो, तपाईँ हामी भनेको एउटा मानवतावादी मान्छे हो, तपाईँ हामी भनेको एउटा चाहिँ आस्तिक मान्छे हो।
यो मुलुक, यो संसारमा आस्तिक र नास्तिक दुई किसिमका रहेका छन्। नास्तिकतर्फ जानु परेन। आस्तिकमा चाहिँ विभिन्न धर्महरू क्रिस्चियन, हिन्दू, इस्लाम लगायत थुप्रो चाहिँ आस्तिकमा चाहिँ छन्। त्यो आस्तिक भित्रको बाटो मात्रै अलग हो, तर सबैको सार, सबै धर्मको सार, सबै धर्मको उद्देश्य एउटै हो, असल मानव बन, राम्रो समाज बनाऊ, खुसी साथ बाँच र अरूलाई पनि बाँच्न देऊ र सहयोग पनि ल्याऊ र अरूलाई पनि सहयोग दिऊ भन्ने चाहिँ सारमा भन्ने हो भने आस्तिकहरूको अर्थात् सबै धर्मावलम्बीको अर्थात् सबै धर्म ग्रन्थहरूको सार उद्देश्य यही हो। म चाहिँ यहाँले यो मार्फत चाहिँ स्पष्ट पार्न जान्छु। र एउटा कुरा चाहिँ के रहेको छ भने मुस्लिम एउटा समुदाय हो। मुस्लिम समुदायले मान्ने भनेको इस्लाम धर्म हो। इस्लाम धर्म बेग्लै हो र इस्लाम धर्म मान्ने भनेको मुस्लिम समुदाय हो। मुस्लिम समुदायलाई नेपालको हरेक तथ्याङ्कबाट हेर्नु छ भने हरेक क्षेत्रमा पछि परेको समुदाय हो। शिक्षामा पछि परेको छ, आर्थिकमा पछि परेको छ, सांस्कृतिक राजनीतिक हरेक क्षेत्रमा पछि परेको यो समुदायलाई पनि उठाउनु पर्छ। यो पनि मुलुकको अभिन्न अङ्ग हो, यसलाई पनि अगाडि बढ्नु पर्छ भनेर संविधान सभा मार्फत 2.75 करोड नेपाली जनताले बनाएको संविधानमा व्यवस्था भए बमोजिम मुस्लिम आयोगको व्यवस्था चाहिँ गरेको हो। र यहाँहरूले थाहा होस्, यो मुलुकमा मुस्लिम आयोग मात्रै छैन, तपाईँ हाम्रो लागि खुसीको कुरा हो। मधेसी आयोग छ, आदिवासी जनजाति आयोग छ, थारू आयोग छ, महिला आयोग छ, समावेशी आयोग छ, यस्तै खालका चाहिँ दलित आयोग छ, यस्तै खालका चाहिँ थुप्रै आयोगहरू चाहिँ रहेका छन्। आज ती सबै आयोगहरू चाहिँ संविधान बमोजिम, कानुन बमोजिम चलिराखेका छन्। आज ती आयोगहरू मध्ये सबैभन्दा कान्छो यो मुस्लिम आयोग, जो बजेटको हिसाबले यति सानो छ, हामी कार्यक्षेत्रको हिसाबले यति सानो छ र आयोगले पनि चाहिँ तपाईँ हामी बिचमा सबै धर्म समुदायहरूको बिचमा धार्मिक सहिष्णुतालाई कसरी मलजल चाहिँ दिएर अझ मजबुत बनाउने भन्ने बारेमा मुस्लिम आयोगले काम गरिराखेको छ। र मुस्लिम आयोगले म फेरि पनि भन्न चाहिँ चाहन्छु, नेपालको मुस्लिम समुदाय या मुस्लिम आयोग र अन्य आयोगहरू र नेपाली सम्पूर्ण चाहिँ मतलब जनताहरू स्वदेशमा होस् या विदेशमा कुनै पनि किसिमको आतङ्कवादी कार्य, कुनै पनि किसिमको उच्छृङ्खल चाहिँ काम, कुनै किसिमको मानवीय विरोधको त्यो कामलाई मुस्लिम आयोग, मुस्लिम समुदाय, अरू आयोग, नेपाली जनताहरू सबैले घोर विरोध गर्दछ, विरोध गरेको छ, अझै पनि विरोध चाहिँ गर्छ र त्यस्तो किसिमको अमानवीय काम नहोस् भनेर मुस्लिम आयोग पनि चाहिँ हर क्षेत्रमा साथ चाहिँ दिनको लागि चाहिँ तयार रहेको छ। र हामी विनम्रपूर्वक अनुरोध गर्दछौँ, धार्मिक सहिष्णुता नेपाल र नेपालीहरूको बिचमा त काम हुनैपर्छ, हामी कायम राख्छौँ र हाम्रो चाहना, हामी नेपालीहरूको चाहना, हामी आयोगहरूको चाहना भनेको संसारभरि नै धार्मिक सहिष्णुता हुनुपर्छ। एकले अर्काको धर्मको सम्मान चाहिँ गर्नु चाहिँ पर्छ र धर्मको नाममा नाम सोधेर, धर्म सोधेर यदि कुनै पनि ठाउँमा चाहिँ त्यस्तो किसिमको काम गरिन्छ भने त्यो शैतानी काम हो, त्यो राक्षसी काम हो, त्यो अमानवीय काम हो। त्यस किसिमको चाहिँ अमानवीय, शैतानी, राक्षसी र आतङ्कवादी काम चाहिँ हुन हुन्न भन्नको लागि मुस्लिम आयोग, मुस्लिम समुदाय, नेपालका अन्य आयोग र सम्पूर्ण नेपाली जनताहरू यसमा हामी जोरदार माग गर्दछौँ।
अब यहाँले यति भनिरहँदाखेरि धार्मिक सहिष्णुता कायम राख्नुपर्छ भन्ने यहाँको भनाइको सार रह्यो। यदि धार्मिक हिंसाको आडमा राजनीति गर्ने कोही कसैले त्यो अभिप्रायले खेल खेलिरहेको छ भनेदेखि यतिसम्मको चर्चाबाट ज्ञानेन्द्र शाहीका अभिव्यक्तिहरू परिलक्षित पनि देखिएका छन्। राप्रपा हिन्दूवादकै नारा लिएर अहिले चर्चामा पनि छ। यदि त्यसो हो भनेदेखि त्यस्तो अभिव्यक्ति दिनु एउटा सामान्य कानुनी व्यवस्था र सामान्य संवेदनशीलतालाई पनि ख्याल नगरिएको हो भने त्यस्ता व्यक्ति, पात्र, शक्ति, समूह, पार्टीहरूलाई एउटा सचेत गराउने होला। अर्को भनेको त्योभन्दा पनि माथि तहमा रहेछन् भने त्यो कारवाहीका लागि सिफारिस गर्ने होला। केही प्रक्रिया त होला नि।
तपाईँहरूको के छ?
अब त्यसमा जसरी उहाँहरूको प्रस्तुति देखियो, उहाँहरूको ब्याकग्राउन्ड हेर्ने हो भने आज यसै नेपालको संविधानले व्यवस्था गरे बमोजिम चुनाव चाहिँ लड्ने, चुनाव चाहिँ जित्ने, सङ्घीय संसदमा आउने, आफ्ना कुराहरू चाहिँ राख्ने, संविधान र कानुनको बाटोलाई प्रयोग गरेर त्यहाँ आउने, अनि आइसकेपछि अनि दिमागमा सनक चाहिँ चढ्यो भन्दैमा आज चाहिँ गैर संवैधानिक काम गर्ने, गैर कानुनी काम चाहिँ गर्ने, संविधान र कानुनभन्दा बाहिर गएर मनपरी ढङ्गबाट बोल्ने, मनपरी ढङ्गको चाहिँ झुटा आरोपहरू चाहिँ लाउने जुन किसिमको क्रियाकलाप जुन भएको छ, यो नेपाली जनताले बुझेका छन्, नेपालका जनताका सबै राजनीतिक दलहरूले बुझेका छन्, सचेत नागरिकहरूले बोलेका छन्। अब यस्तो किसिमको प्रवृत्ति घाम जस्तै छर्लङ्ग देखिएको कारणले मुस्लिम आयोगले, मैले, हामीले, नेपाली जनताले भनिरहनु चाहिँ पर्ने आवश्यक छैन। म यहाँहरू मार्फत विनम्रपूर्वक अनुरोध चाहिँ गर्दछु कि संविधानको खिलाफमा जाने, कानुनको खिलाफमा जाने, चाहे म नै किन नहौँ, चाहे जोसुकै किन चाहिँ नहोस्, कि गैर संवैधानिक काम गर्ने, गैर कानुनी काम चाहिँ गर्ने, गैर संवैधानिक र गैर कानुनी रूपबाट मन परी ढङ्गबाट बोल्न पाइँदैन, बोल्न हुन्न। त्यसरी बोल्नेलाई, त्यस्तो व्यवहार गर्नेलाई, त्यो चाहे म हुँ, चाहे हामी हौँ, चाहे जोसुकै होस्, मुलुकमा कानुन छ र त्यो कानुन बमोजिम सजाय हुनुपर्छ, ताकि अन्य व्यक्ति यस्तो किसिमले मन परी ढङ्गबाट बोल्ने व्यक्तिहरूलाई पनि बोल्ने अवस्था नहोस्। र यो मुलुकमा संविधान छ, कानुन छ र त्यसको पालना हामीले गर्नु चाहिँ पर्छ र त्यसको खिलाफमा जानुहुन्न भन्ने किसिमको सन्देश चाहिँ जानुपर्ने पनि आवश्यकता रहेको छ।
नेपालमा अक्सर व्याख्या हुने गर्छ काश्मीरको प्रकरण 1947मा इन्डिया स्वतन्त्र हुँदै गर्दाखेरि पाकिस्तान र इन्डिया बन्यो र त्यस बेला अर्को एउटा देश थियो काश्मीर भन्ने, र त्यो काश्मीरलाई इन्डियाले लिने कि पाकिस्तानले लिने भन्ने बिचमा इन्डिया र पाकिस्तान बिचै युद्ध भयो। अन्ततोगत त्यो काश्मीरका अन्तिम राजा हरिसिंहले इन्डियामा आफूलाई चाहिँ इन्डियाको छत्र छायामा आफू सुरक्षित हुने भनेर उनी हिन्दू भएको हुनाले, जनता मुस्लिम राजा हिन्दू भएको हुनाले इन्डियामा उनले शरण लिए र इन्डियाको संरक्षणमा राष्ट्रको चाहिँ स्वतन्त्र अस्तित्व कायम राख्ने भन्ने उनको अभिलाषा यद्यपि थियो। तथापि इन्डियाको अनिच्छाका कारणले गर्दाखेरि राष्ट्रसङ्घमा भएको 1900 सम्भवतः 49मा भएको त्यो सम्झौता पनि कार्यान्वयन भएन र काश्मीर अहिले स्वतन्त्र राष्ट्र बन्न सकेको छैन र त्यसमा इन्डिया र पाकिस्तानको किचलो कायमै छ। त्यो राजनीतिक मुद्दा हो। त्यहाँ एउटा स्वतन्त्र काश्मीरका पक्षधरहरू पनि त्यहाँ आन्दोलित छन् र इन्डियाको केन्द्रीय सत्ताले जो कब्जा गरेर सन् 2019मा नयाँ कानुन ल्याएर त्यसलाई आफ्नो मातहतमा राख्यो, त्यसको विरुद्धमा पनि एउटा त्यहाँको राजनीतिक शक्ति नागरिकहरू त्यहाँ प्रतिरोधमा छन् र त्यही प्रतिरोधको परिणाम सम्भवतः अस्तिको घटना पनि घट्यो, नेपाली मारिने गरिकन। र हो भन्नको प्रमाणका लागि इन्डियाले नै यो पाकिस्तानले आक्रमण गरेको हो भनिरहँदाखेरि जब देश संलग्न भइसके पछाडि इन्डिया र पाकिस्तानको त लडाइँको परिणाम रहेछ भन्ने कुरा भयो र त्यसो भन्दै पाकिस्तानको दूतावास खाली गर्नलाई भनेर इन्डियन तर्फबाट कुरा पनि आए। सिन्धु यो नदी जल सन्धि पनि खारेज गर्ने अब नमान्ने भनेर इन्डियन पक्षबाट पनि आयो भने मतलब इन्डिया र पाकिस्तानको मुद्दा रहेछ। दुई देशको मुद्दा भइसके पछाडि त आतङ्कवादी घटना भएन र हिन्दू नै भएको कारणले नेपाली मारिए कि के हो, यसबारेमा चाहिँ यहाँहरूको व्याख्या बुझाइ अनुसन्धानको परिणाम के छ, त्यो घटनासँग जोडिएर आयोगले के अनुसन्धान गर्यो, के बुझ्यो?
अब यहाँले भनेको चाहिँ ती हाम्रो छिमेकी मुलुक भारत र पाकिस्तानको बिचमा जुन काश्मीरको बारेमा उहाँहरूको बिचमा आपसी द्वन्द्व झै झगडा के हो चाहिँ कसो, त्यो म जान्दैन, हामी जान्दैनौँ र त्यतापट्टि प्रवेश चाहिँ गर्नुपर्ने हामीले आवश्यक चाहिँ छैन। त्यो उहाँहरू दुई देश बिचको चाहिँ आपसी सम्बन्धको कुरो हो, उहाँहरूको बिचको कुरा हो। तैपनि म र हामी नेपालको पनि चाहना के हो भनेपछि त्यो विवादलाई सहज ढङ्गबाट उहाँहरूले समाधान गरिदिए हुन्थ्यो। त्यहाँ चाहिँ उहाँहरू चाहिँ आपसमा द्वन्द्व नगरिदिए हुन्थ्यो, आपसमा मिलेर बसिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो यति मात्रै चाहना हो र त्यतातिर गरी हिस्ट्रीमा हामी चाहिँ गइरहनु पर्ने आवश्यकता छैन। र जुन किसिमको अस्तिको जुन घटनाहरू चाहिँ घट्यो, जुन किसिमको घटनाहरू चाहिँ घट्यो, यदि त्यो कुरालाई मध्यनजर गर्दा कश्मीर एउटा नेचुरली रूपबाट पनि एउटा राम्रो ठाउँ त्यो हो, सेकेन्ड स्विजरल्यान्ड पनि भन्ने चाहिँ गर्छौँ।
उनी हिन्दू भएकै कारणले मारिए।
त्यो राम्रो ठाउँको लागि हेर्ने घुम्ने चाहिँ त्यो अवसर सबैले पाउनु चाहिँ पर्छ। आज कुनै मुलुकको बिचमा द्वन्द्व भयो भन्दैमा आज आम नागरिकलाई त्यो हेर्न, त्यो सौन्दर्य लिनबाट वञ्चित चाहिँ गरिनुहुन्न। त्यो जोसुकैले पनि त्यो चाहिँ निश्चित विधि कानुनी प्रक्रिया पुरा गरेर हेर्न पाउनुपर्छ। र अस्तिको जुन घटनामा उहाँहरू जुन त्यहाँ जानुभयो, जुन मैले पाएको जानकारी अनुसार उहाँहरू विशुद्ध एउटा प्रकृतिको रमणीय, एउटा नेचुरललाई चाहिँ हेर्नको लागि विशुद्ध एउटा चाहिँ त्यो एउटा हेर्नको लागि चाहिँ उहाँहरू जानुभएको थियो, त्यो घुम्नको लागि उहाँहरू चाहिँ जानुभएको थियो। उहाँहरू निर्दोष हो, उहाँहरूको कुनै पनि दोष चाहिँ छैन। र त्यसमा हाम्रो नेपाली भाइ र छिमेकी मुलुक भारतका पनि उहाँहरू एउटा शुद्ध एउटा त्यो प्राकृतिक दृश्यहरू चाहिँ हेर्नको लागि घुम्नको लागि गएको बेलामा त्यस्तो किसिमको जुन आतङ्ककारी हमला जुन चाहिँ गरे त्यो एकदमै बेठिक हो, त्यो एकदमै गलत हो र त्यो आतङ्ककारी हमला हो। र त्यो आतङ्ककारी हमलाको मुस्लिम आयोग, मुस्लिम समुदाय र सम्पूर्ण नेपाली जनताहरू घोर विरोध गर्दछौँ, घोर आपत्ति जनाउँछौँ र त्यस्तो किसिमको आतङ्ककारी काम गर्नेलाई कानुन बमोजिम कठोरभन्दा कठोर दण्ड सजाय होस् भनी हामी माग गर्दछौँ। यो त रह्यो त्यहाँको। त्यस्तो किसिमको स्वदेशमा होस् या विदेशमा कहीँ पनि हुनु चाहिँ हुन्न। आज
अब यो घटनासँग अलिकति जोडेर प्रश्न पारिदिनुहोस् न। यो त्यसलाई इन्डिया र पाकिस्तानको घटना रहेछ, घटना स्थल फेरि इन्डिया नियन्त्रित काश्मीरमा भएको होइन, त्यसको आरोप इन्डियाले पाकिस्तानलाई लगायो, अनि फेरि त्यो आतङ्कवादीसँग जोडेर पनि व्याख्या गरिएको छ। अनि यो व्याख्यालाई समर्थन हुने गरी यहाँ राप्रपाले पनि एउटा राजनीतिक अभियान सञ्चालन गरेको छ। यसको अर्थ पाकिस्तानलाई कमजोर या दबाब दिनको लागि या उसलाई तल पार्नको लागि इन्डियन पक्षलाई बोक्ने गरिकनको पो रणनीति हो कि यसमा नेपालको स्वतन्त्र उपस्थिति पो भएन कि भन्ने पनि एउटा तटस्थ भएन कि, यो कोणलाई चाहिँ कसरी हेर्छ आयोगले?
होइन, अन्त यसलाई त आयोगले, मैले यहाँले भनिहालेँ, हामी एउटा कानुनको परिधिभित्र छौँ। आयोग नै सर्वेसर्वा होइन। आयोगभन्दा माथि हाम्रो यति धेरै निकायहरू छन्। आयोगभन्दा माथि हाम्रो परराष्ट्र मन्त्रालय छ। परराष्ट्र मन्त्रालयभन्दा पनि हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री कार्यालयबाट पनि विज्ञप्ति आइसकेको छ, परराष्ट्र मन्त्रालयबाट पनि विज्ञप्ति आइसकेको छ। उहाँहरू भनेको त हाम्रो अभिभावक हो। उहाँहरूबाट विदेश मामलामा घटेका घटनाहरूको बारेमा विज्ञप्ति मात्र होइन कि उहाँहरूले त फोनै गरेर उहाँले संवेदना व्यक्त गर्नुभएको छ, त्यो आतङ्ककारी हमलाको चाहिँ विरोध गर्नुभएको छ। त्यो चाहिँ भइसकेको अवस्थामा मुस्लिम आयोग र अन्य आयोगहरूले चाहिँ उहाँहरूले गरिसकेपछि त्यो त हामीले पनि त्यो गरे बराबरकै हो, फेरि हामीले पनि त्यो गरिरहनु पर्ने आवश्यक छैन। मैले भनि नै हालेको छु, मुस्लिम आयोगको क्षेत्राधिकार पनि के हो त भन्ने बारेमा पनि हेर्नुपर्ने आवश्यकता छ। त्यो घटनालाई लिएर जुन यहाँको मेन प्रश्न हो,
त्यो घटना हिन्दू भएका कारणले गर्दाखेरि त्यहाँ आक्रमणमा परेका हुन् कि के हो?
हो त्यो
यो तपाईँहरूको के हो त खोजनीतिको सार
हो त्यस्तो घटनामा हिन्दू भएकै कारणले आक्रमण हुन हुन्न, मुस्लिम भएकै कारणले आक्रमण हुन हुन्न, बुद्धिस्ट भएकै कारणले आक्रमण हुन्न।
हो? त्यो हो तपाईँहरूको के छ बुझाइ?
धर्मको नाममा कुनै पनि किसिमको आक्रमण हुन हुन्न। यदि त्यो कश्मीरमा धर्मको नाममा यदि आक्रमण गरेको रहेछ भनेपछि त्यो दुर्भाग्य हो, त्यो बेठिक हो, त्यो शैतानी काम हो, त्यो आतंककारी काम हो। मैले भनिसकेँ, आतंककारीको धर्म हुन्न, जात हुन्न, मानवता हुन्न, उनले जे मन लाग्यो त्यही किसिमले गर्छन्। यदि त्यो घटनामा धर्मको नाममा, समुदायको नाममा, मुलुकको नाममा, क्षेत्रको नाममा आक्रमण गरेर मार्ने काम गरेको रहेछ भनेपछि त्यो गलत हो, त्यो बेठिक हो, त्यो अमानवीय काम हो, त्यो गैर मानवीय काम हो। यस्तो किसिमको चाहिँ हुन हुन्न। यदि त्यो भएको छ भनेपछि म, हाम्रो आयोग, हामी सम्पूर्ण नेपाली जनताहरूले घोर विरोध गर्दछौँ र मानवीयताको ढङ्गबाट हुनुपर्छ। नेपालका केही राजनीतिक दलहरूबाट जुन किसिमको आएको छ भन्नुभयो, त्यो जुन आएको छ त्यो बेठिक हो। आज सत्य तथ्य वास्तविकतालाई नबुझिकन आज नेपालको अल्पसंख्यक अथवा नेपालको तेस्रो जनसङ्ख्यामा रहेको मुस्लिम समुदाय जो शान्तिप्रिय छ, जो कुनै पनि किसिमको यहाँ चाहिँ के अरे बाधा, अवरोध, अप्ठ्यारो चाहिँ केही पनि गरेको छैन र गर्दैन, गर्ने उसको नेचर पनि होइन, गर्ने उसको धर्म पनि होइन। आज अन्तर्राष्ट्रिय जगतमा आज केही दुई चारजना धर्मको आडमा, आज केही दुई चारजना क्षेत्रको आडमा, धर्म र समुदायको आडमा ती दुई चारजना व्यक्तिहरूले आतङ्ककारी गैर मानवीय शैतानी काम गरे भन्दैमा नेपालका यी मुस्लिम समुदायहरूलाई आरोप लाउनु भनेको पाप हो, गुनाह हो। यस्तो किसिमको काम चाहिँ गर्नुहुन्न। आज नेपालको हिस्ट्रीमा हेर्ने हो भने आज चाहिँ 240 वर्ष चाहिँ शाहवंशीय शासनकालमा पनि चाहिँ कुनै किसिमको हामी बिचमा अमानवीय धार्मिक असहिष्णुता थिएन, धार्मिक सहिष्णुता थियो। आज राणाकालमा पनि चाहिँ धार्मिक सहिष्णुता चाहिँ थियो। 1910 सालको मुलुकी ऐनलाई पनि त्यति बेला हेर्नु भयो भनेपछि छ्याप छ्याप चाहिँ व्यवस्थाहरू गरेको छ। आज यहाँले मल्लकालीन सिक्काहरू पनि हेर्नुहुन्छ भने त्यहाँ उर्दू भाषामा लेखिएका चाहिँ सिक्काहरू पनि हामीले पाउन सक्छौँ। आज नेपालमा प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि आज नेपाली जनताको बिचमा, सबै राजनीतिक दलको बिचमा एउटा धार्मिक सहिष्णुता कायम रहेको छ। आज जुन यहाँले जुन विषय प्रसङ्ग निकाल्नु चाहिँ भयो, मेरो जानकारीमा, हाम्रो जानकारीमा पनि राप्रपाको घोषणापत्र, राप्रपाको नीति नियम सिद्धान्त विपरीत उहाँकै सांसदले बोल्नु भएको छ। त्यो ठिक कि बेठिक भन्ने कुरा मैले भनिरहनु चाहिँ परेन, त्यो बेठिक हो र त्यो कुरालाई त उहाँकै पार्टीले पनि महसुस चाहिँ गरेको छ। आज उहाँकै पार्टीका सांसदले पनि चाहिँ मैले देखिराखेको छु। आज हिजो मुस्लिम समुदायले नेपालको एकीकरणमा कति महत्त्व रहेको छ भन्ने कुरो त उहाँकै सांसदले जो मकवानपुरबाट चाहिँ जितेर आउनु भएको छ, उहाँले स्पष्ट रूपबाट चाहिँ भनिसक्नु भएको छ। आज नेपाललाई, नेपालको एकीकरणदेखि लिएर नेपाललाई सुसज्जित बनाउदेखि चाहिँ लिएर आज नेपालको प्रशासनिक, आज नेपालको हरेक क्षेत्रमा चाहिँ विकास चाहिँ गर्नको लागि मुस्लिम समुदायको के योगदान छ भन्ने बारेमा त इतिहास हेऱ्यो भने छर्लङ्ग छ। आज चाहिँ नेपाललाई आगन्तुक भन्छ। आज छिमेकी मुलुक नेपाल र इन्डियाको बिचमा एउटा सन्धि भइसकेपछि बाँके, बर्दिया र कैलाली त्यो अटोमेटिक आएको क्षेत्र हो। आज नेपालको पूर्वदेखि चाहिँ पश्चिम, आज काठमाडौँ उपत्यका, आज पहाडको चाहिँ हरेक क्षेत्रहरू हेर्ने हो भने चाहिँ परापूर्वकालदेखि चाहिँ बसोबास गरेर आएको समुदाय आज एकले अर्काको धर्मले मानेको छ, एकले अर्काको धर्मले सम्मान गरेको छ। हामी आस्तिक हौँ, आस्तिकहरू बिचमा धर्म अलग भए तापनि उपरवाला छ, ईश्वर छ, भगवान छ, गड छ। आज त्यो ढङ्गबाट हामी नेपालीहरू चाहिँ बाँचिराखेका छौँ। हामी हाम्रो समाजमा हामीले त्यो ढङ्गबाट अगाडि बढिराखेका छौँ। आज त्यसको विपरीत, आज धर्मको विपरीत, समुदायको आज धार्मिक सहिष्णुताको विपरीत, आज आफ्नै पार्टीको नीति नियमको विपरीत, आज आफ्नै मुलुकको संविधान र कानुनको विपरीत, आज बजेटको सहरमा सत्य तथ्यको विपरीत बोल्ने जुन किसिमले बोलेको छ यो गलत बोल्नु भएको छ, यो बेठिक बोल्नु भएको छ। र यो कुरो चाहिँ म यहाँको यो मिडिया मार्फत सबैलाई चाहिँ स्पष्ट पार्न चाहिँ चाहन्छु। जुन किसिमको उहाँले आरोप लाउनु भएको छ 100मा 100 गलत हो। अझ म यहाँले भन्न चाहन्छु, आज इस्लाम धर्म मान्ने मुस्लिम समुदायभित्र 5वटा चाहिँ आधार स्तम्भ रहेका छन्, त्यो मध्ये एउटा हज हो। आज मुस्लिम समुदायले उसको धर्मले भन्छ, यदि तिमीसँग चाहिँ आर्थिक छ भनेपछि तिमी हज गर्न जाऊ, अर्थात् तीर्थ गर्न जाऊ, अर्थात् साउदी अरबको मक्का मदिनामा हज गर्न तिमीले जान अनिवार्य गरेको छ यदि तिमीसँग आर्थिक छ भने। तर अरूको पैसाबाट तिमी चाहिँ गयौ भनेपछि त्यसको अर्थ छैन। तिमीसँग छ भने जाऊ, तिमीसँग आर्थिक सम्पन्नता छ भने हजको लागि जाऊ, यदि छैन भने चाहिँ तिमीलाई जरुरी छैन। अर्थात् यसले के चाहिँ गरेको छ भने खबरदार अरूको पैसाबाट तीर्थमा जानु हुँदैन, हज गर्न जानु हुन्न भन्ने धार्मिक मान्यता रहेको छ। आज त्यो बमोजिम नेपालका मुस्लिम समुदायले पालना गरिराखेका छन्। आज त्यो बमोजिम नेपालमा 2021 सालदेखि नेपाल सरकार गृह मन्त्रालयले एउटा कमिटी बनाएर एउटा त्यो साउदी अरबमा चाहिँ हज गर्नको लागि त्यो एउटा म्यानेजमेन्ट गरेको छ। म यहाँले जानकारी गराउन चाहिँ चाहन्छु, त्योभन्दा अगाडि हाम्रा केही नेपाली दाजुभाइहरू छिमेकी मुलुक भारत भएर उहाँहरू चाहिँ 6 महिना लगाएर एउटा हज गर्नको लागि जानुहुन्थ्यो। र 21 सालमा जब नेपालमा जब नेपाल सरकारले कमिटी बनायो, त्यसपछि हरेक चाहिँ वर्ष कमिटी बनाएर हजको लागि चाहिँ पठाउने व्यवस्थापन गरियो। यहाँलाई म जानकारी गराउन चाहन्छु, गृह मन्त्रालयले, अर्थ मन्त्रालयले पैसा दिने भनेको त्यो हज कमिटीको मतलब व्यवस्थापन गर्नको लागि त्यो कमिटी बसेर चिया खानु पर्ला, त्यो कमिटीमा बसेर लेखापढी गर्नु चाहिँ पर्ला, त्यो कमिटीमा सामान्य बसमा हिँड्नु चाहिँ पर्ला, त्यो कमिटीमा काम गर्ने मेम्बरहरूलाई न्यूनतम आवश्यकता पर्ने अनि व्यवस्था नेपाल सरकारले व्यवस्थापन गर्छ। र हज गर्न जानेहरू चाहिँ सरकारी पैसाबाट कोही जाँदैन, जानु पनि हुन्न र त्यो जानु भनेको पनि धर्मको खिलाफ हो। आफ्नै औकातमा, आफ्नै आर्थिक चाहिँ बलमा मात्रै त्यो हो। तर त्यसको विपरीत आज उहाँले के भनिरहनु भएको छ, नेपाल सरकारले यहाँको मुस्लिम समुदायलाई चाहिँ अरबौं रुपियाँ लगाएर हज गर्न पठाउनु भएको छ। यस्तो हास्यास्पद मात्रै कुराहरू गर्ने हो। जुन सरकारको पैसाबाट, अरूको पैसाबाट हज गर्न मिल्दैन, हज गर्न जानुहुन्न। हज गर्ने के को लागि, तीर्थ गर्ने के को लागि? धार्मिक आस्थाको लागि न हो। धर्म पाइएला, उपरवाला ईश्वर अल्लाह भगवान खुसी होलान् भनेर धर्म गर्ने हो। जब त्यो सिद्धान्त बमोजिम हामी आर्थिक रूपबाट पालनै नगरिकन हज गर्न जान्छौँ भने चाहिँ त्यो अवस्थामा त्यो हजको के अर्थै हुन्न। त्यसैले आफ्नै पैसाबाट, आफ्नै आर्थिकबाट, आफ्नै लगानीबाट नेपालका मुस्लिम समुदायहरू हज गर्न जाने आउने गर्नुहुन्छ। पहिला त थोरै सङ्ख्यामा जानुहुन्थ्यो, तर अहिले अझ अलिकति हाम्रो नेपाली दाजुभाइहरू चाहिँ बाहिर गएर पैसा चाहिँ मतलब कमाएर, जुन हाम्रो मुस्लिम समुदाय मात्र होइन, आज नेपाली दाजुभाइहरूको जुन आर्थिक रूपबाट जतिहरूको विकास भएको छ त्यसले गर्दाखेरि अहिले अलिकति नेपालबाट मुस्लिम समुदायहरू हज गर्न जाने सङ्ख्या चाहिँ बढेको छ र त्यो उहाँहरू आफ्नै पैसाबाट जानुहुन्छ। त्यो पैसामा चाहिँ नेपाल सरकारको कुनै त्यसमा चाहिँ पैसा चाहिँ रहेको चाहिँ हुन्न, छैन। म यहाँ मार्फत स्पष्ट पार्न चाहिँ चाहन्छु। र यसरी चाहे जसले आरोप लाउनु भएको छ, चाहे उहाँ होस्, चाहे अरू ABCD जोसुकै होस्, यस्ता गलत, यस्ता भ्रमयुक्त आरोपहरू लगाउनु हुन्न। र कसैले हिन्दू धर्मावलम्बीले मुस्लिमलाई, मुस्लिम धर्मावलम्बीले हिन्दू धर्मावलम्बीलाई, बुद्धिस्टलाई, क्रिस्चियनलाई कसैले कसैमाथि पनि चाहिँ यस्ता नभएका यस्ता झुटा लाछनाहरू लगाउनु हुन्न। म विनम्रपूर्वक अनुरोध गर्दछु, आस्थावानहरू, हामी आस्तिकहरू कुनै पनि धर्मले अनि सबै धर्मले असल चाहिँ चाहन्छ, सबै धर्मले राम्रो चाहन्छ। त्यो धर्मको मूल सिद्धान्त हेऱ्यौँ भनेपछि एकले अर्कालाई सहयोग गर, एकले अर्काको मानवीय चाहिँ भावना राख, आफूले पनि मानवीय किसिमको ल्याऊ। सबै धर्मको मूल चाहिँ सिद्धान्त त्यो हो। तर ती धर्मले बङ्ग्याएर चाहे इस्लाम धर्म होस्, चाहे हिन्दू धर्म होस्, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, चाहे किराँत होस्, कुनै पनि धर्मलाई बङ्ग्याउनु हुन्न। कुनै पनि धर्ममा भएका कुराहरूलाई चाहिँ झुटो रूपबाट बोल्नु हुन्न, नबोल्नको लागि र राजनीतिक मसला एउटा भोट ब्याङ्कको लागि यो दही जस्तो जमेर बसेको, यो एउटा धर्मले अर्को धर्मले चाहिँ सम्मान चाहिँ गरेको।
राजनीतिक मसला बनाउनु हुन्न भन्ने सार रह्यो।
साँच्चै भन्नुहुन्छ भने चाहिँ असल मानवले धर्मको नाममा कुनै विवाद गर्दैन होला।
तपाईँको जिल्ला अर्घाखाँची होइन, त्यहाँ धार्मिक के छ?
हो,
तपाईँहरू त अल्पसङ्ख्यक मुस्लिमहरू हुनुहुन्छ त्यहाँ, त्यहाँको अवस्था चाहिँ के छ?
सिङ्गो नेपालमा मैले भनिसकेँ, अझ नेपालमा पनि मुस्लिम समुदाय सिङ्गो तराईमा, पहाडमा, हिमालमा रहेको छ। सङ्ख्यात्मक रूपबाट तराईमा चाहिँ मधेसमा धेरै रहेको छ, तर पनि पहाडमा चाहिँ गोर्खा, लमजुङ, पाल्पा, स्याङ्जा, तनहुँ, अर्घाखाँची, प्युठान, सल्यान, दाङ लगायत थुप्रै जिल्लाहरूमा चाहिँ रहेको छ। आज म जन्मेको जिल्ला अर्घाखाँचीमा हेर्नुहुन्छ भने यति धार्मिक सहिष्णुता रहेको छ। आज मस्जिद बनाउन पर्यो भनेपछि हाम्रो हिन्दू धर्मावलम्बीहरू हामी चाहिँ आएर हाम्रो बाजेहरू, हाम्रो बाउहरूको पनि हामी हेर्छौँ, सबै मिलेर मस्जिद बनाउने गर्थ्यौँ। आज त्यही छिमेकमा चाहिँ मन्दिर बनाउनु छ भने पनि को मुस्लिम को हिन्दू, आज सबै हामी चाहिँ त्यसमा चाहिँ मिलेर हामी चाहिँ गर्ने गर्छौँ। आज चाडपर्वमा दसैँ आयो भनेपछि मुस्लिम समुदायले झन् उल्लासका साथ हामी हाम्रो त्यो चाहिँ के अरे दसैँमा चाहिँ सराह नाच्ने हुन्छ, त्यहाँ हामी चाहिँ जाने, उहाँहरूले हौसला चाहिँ दिने। आज चाहिँ हेर्नुहुन्छ भने तिहार पनि चाहिँ हामी चाहिँ सेलरोटी पकाउने, आज त्यसलाई चाहिँ मान्ने। र हाम्रो ईदमा, बकरिदमा हाम्रो मुस्लिम समुदायको चाडपर्वमा पनि उहाँहरू आउने, बस्ने, मिलेर चाहिँ गर्ने कामहरू चाहिँ हिजो थियो, अहिले छ, भइरहनेछ। अर्थात् हामी बिचमा कुनै किसिमको धार्मिक असहिष्णुता, धार्मिक द्वन्द्व, धार्मिक बेमेल, अमानवीय काम हिजो पनि थिएन, अहिले पनि छैन, हुन्न। र एकादुई चाहे पहाडमा होस्, चाहे हिमालमा होस्, चाहे तराईमा होस्, हुन सक्छ। दुई चारवटा बदमास मुस्लिमबाट पनि हुन सक्छन्, दुई चारवटा बदमास हिन्दू धर्मबाट पनि हुन चाहिँ सक्छन्, दुई चारवटा बदमास बुद्धिस्ट जहाँ पनि हुन चाहिँ सक्छन्, बदमासहरू उशृङ्खल काम जहाँ पनि हुन चाहिँ सक्छन्। तर हामी बहुसङ्ख्यकले, हामी चाहिँ धर्मप्रति आस्था राख्ने मान्छेले, हामी मानवीयताको संरक्षण, मानवीयताको पालना गर्ने मान्छेले ती तुच्छ काम गर्नेहरू, त्यो गैर कानुनी काम गर्नेहरूलाई निमित्यान्न पार्नुपर्छ र सबै मिलेर लाग्न पनि म चाहिँ जोरदार माग गर्दछु।
अब यो निष्कर्ष भनिदिनुहोस् न, जस्तो पाकिस्तान र इन्डियाको एउटा झगडाको केन्द्र काश्मीर बनेको छ, त्यहाँ बेला बेलामा भइरहन्छ र त्यहाँ जुनसुकै दुर्घटना भयो भने पनि हिन्दू मारिने बित्तिकै इन्डियाले मारो या पाकिस्तानले मारो भन्दा पनि मुस्लिमले मारो या हिन्दूले मारो भन्ने खालको एउटा धार्मिकतासँग जोडेर एउटा प्रचार गर्ने परम्परा छ। त्यस्तै तपाईँको इजरायल र हमास, प्यालेस्टाइनको एउटा राज्य बिच चाहिँ दुईटा शक्ति बिच एउटा द्वन्द्व सिर्जना भयो। त्यहाँ एकजना नेपाली विपिन जोशी पनि अहिलेसम्म उनी हराइरहेका छन्। त्यहाँ पनि के भनियो भने मुस्लिमले हिन्दूमाथि चाहिँ आक्रमण गर्यो, हमासले भन्ने शब्दलाई लुकाइयो। अहिले ज्ञानेन्द्र शाहीबाट अक्सर यी शब्दहरू आइरहेका छन्। समग्र राप्रपाले जो हिन्दुत्वको नारा लगाएर हिन्दू धर्ममा राजनीति गरिएको छ, उसको खेमाबाट त्यस प्रकृतिका प्रवृत्तिहरू, अभिव्यक्तिहरू आइरहेका छन्। यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ? यथार्थ साँच्चै त्यो धर्मसँगै जोडिएर भएको हो या अतिरञ्जित गर्नको लागि धर्मलाई चाहिँ अगाडि सारिएको हो राजनीति गर्ने चालबाजी अन्तर्गत? के भन्नुहुन्छ तपाईँ?
हाम्रो चाहना त के हो भने चाहे स्वदेश होस् चाहे विदेशको हाम्रा छिमेकी मुलुक लगायत फिलिस्तिनी, इजरायल जुनसुकै ठाउँमा होस्, कहीँ पनि कुनै पनि किसिमको कुनै पनि बहानामा युद्ध नहोस्, युद्ध हुनै हुन्न।
र जुनसुकै ठाउँमा यदि त्यो युद्ध हुन्छ भने धर्मको नाममा पनि युद्ध गर्नै हुन्न। धर्मको नाममा, आस्थाको नाममा हैन, त्यो धर्म हुनै हुन्न। सकभर कुनै किसिमको युद्ध नहोस्। मेरो, हाम्रो, तपाईँको, हामी सिङ्गो नेपाली र नेपालको चाहना यही हो र सकभर युद्ध नहोस्। यदि कहीँ युद्ध भयो भने पनि प्लिज त्यो धर्मले पालना गरिदिनुहोस्। कुनै पनि धर्मले युद्ध चाहन्न, कुनै पनि धर्मले अमानवीय व्यवहार चाहिँ चाहन्न र जुनसुकै ठाउँमा चाहिँ धर्मको नाममा लडाइँ नगर्नुहोस्, धर्मको नाममा एकले अर्काले मार्ने काम नगर्नुहोस्, धर्मको नाममा एकले अर्कालाई अमानवीय व्यवहार गर्ने काम चाहिँ नगर्नुहोस्। यो मेरो आग्रह छ, यो हाम्रो आग्रह हो, यो हाम्रो अनुरोध हो। र नेपालमा पनि धर्मको नाममा, एउटा जातको नाममा, एउटा क्षेत्रको नाममा पनि चाहे कुनै राजनीतिक दल होस्, चाहे जोसुकै भए तापनि त्यसको भरममा परेर त्यो बमोजिम चाहिँ गर्नुहुन्न। धर्मको नाममा, जातको नाममा कुनै पनि किसिमको लडाइँ झगडा हमला गरिनुहुन्न। यदि त्यो गरिन्छ भने त्यो गैर मानवीय काम हो, त्यो उशृङ्खल चाहिँ काम हो, त्यो आतङ्कवादीको चाहिँ काम हो, आतङ्ककारी चाहिँ काम हो। र त्यस्तो आतङ्ककारी कामलाई चाहिँ हामी सबैले मिलेर विरोध गर्नुपर्छ र त्यसको हामीले चाहिँ यसलाई चाहिँ जति सक्दो हामीले चाहिँ पुरा हामीले एकदमै चाहिँ परास्त चाहिँ गर्नु चाहिँ पर्छ। र हामी सबैजना चाहिँ धर्म मान्नेले धर्म मान्न पाउनुपर्छ, क्षेत्र चाहिँ भएकोले क्षेत्र चाहिँ मान्न पाउनु चाहिँ पर्छ। यो जीवन चाहिँ के हो र? ईश्वरले, अल्लाहले, उपरवालाले दिएको जीवनलाई यहाँको प्रकृतिसँग रमाएर हामी जिउँ न। हामी आफू पनि खुसी हौँ, अरूलाई पनि खुसी हुन दिउँ न। हामी त्यो ढङ्गले बाँच्छौँ न। आज मानवताको सिद्धान्त पनि त्यही हो। आज चाहिँ राजनीतिक दलको चाहिँ अगर मूल विषय पनि त्यही हो। आज हरेक धर्महरूको मूल सिद्धान्त पनि त्यही हो। आज नेपालका सबै आयोगहरूको पनि मूल सिद्धान्त र ध्येय चाहना पनि यही हो। र यो बमोजिम हामी मिलेर मिलाएर बस्नुपर्छ र गैर कानुनी आतङ्ककारी काम गर्नेलाई एबिसिडी जोसुकै होस् हामी मिलेर त्यसको विरोध चाहिँ गर्नुपर्छ। त्यस्तो आतङ्ककारी जसको धर्म हुन्न, जात हुन्न, मानवीयता हुन्न, यसको हामीले घोर विरोध चाहिँ गर्छौँ, गर्नुपर्छ। र यस्तो किसिमको कामलाई हामीले बढावा दिने किसिमले जो सुकैले पनि चाहिँ बोल्नुहुन्न, त्यो विचार ल्याउनुहुन्न र मिलेर बसेको समाजले भत्काउने होइन। हामी त सियो र धागोको भूमिका खेल्नु चाहिँ पर्छ। हामीले समाजले जोड्ने हो, धर्मलाई जोड्ने हो। हामीले चाहिँ के अरे कैँचीले जस्तो काटेर त्यो टुक्रा टुक्रा बनाउनु हुन्न। हामी त एउटा एकता बनाउनेपट्टि लाग्नुपर्छ।
अब यो निष्कर्ष भनिदिनुहोस् न, जस्तो तपाईँ महमदीन अली, म सुमोद पोखरेल, तपाईँको र मेरो बिचमा केही भइहाल्यो भने महमदीन र सुमोद बिचको होइन कि त्यहाँ के जोडियो? इस्लाम र हिन्दू बिच यो जोड्ने परम्परा किन विकास भइरहेको छ यो संसारभरि? अक्सर धार्मिक राजनीति गर्नेहरूले अझ बढी यसलाई प्रयोग गरिरहेका छन्। यसलाई चाहिँ आयोगले कति संवेदनशील रूपमा लिएको छ?
एउटा त म यहाँलाई विनम्रपूर्वक अनुरोध गर्नुछु कि मुस्लिम आयोग कुनै धार्मिक आयोग होइन। यो एउटा समुदायको उत्थान र विकासको लागि यसका समस्याहरू पहिचान गरेर ती समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ नेपाल सरकारलाई सिफारिस गर्ने यसको क्षेत्राधिकार यो हो। अब यहाँले जुन उठाउनु भएको छ म अलि यहाँ पोखरेल, आखिर तुलना गरौँ त तपाईँ र म बिचमा के छ फरक? रगत रातै छ, अनि नाक मुख कान, तपाईँको इच्छा तपाईँको चाहना, मेरो इच्छा मेरो चाहिँ चाहनामा के फरक छ? तपाईँ पनि एउटा चाहिँ के अरे हिन्दू धर्ममा आस्था राख्नुहुन्छ, अनि तपाईँले पनि एउटा चाहिँ त्यो धर्मले त्यो धर्म असल छ भनेर तपाईँ लाग्नु भएको छ। आज म ठिक छ, म महमदीन अली, मैले पनि इस्लाम धर्म मानेको छु र त्यो इस्लाम धर्मले पनि त्यो चाहिँ राम्रो छ भनेर म चाहिँ लागिरहेको छु। आखिर तपाईँ होइन, आखिर तपाईँले चाहिँ अवलम्बन गरेको हिन्दू धर्मको मूल सिद्धान्त र मैले पालना गरेको इस्लाम धर्मको मूल चाहिँ सिद्धान्त हेऱ्यो भने के फरक छ?
यहाँ परम्परागत रूपमा मान्दै आइयो,
हिन्दू धर्मले अहित चाहन्छ, इस्लाम धर्मले अहित चाहिँ चाहन्छ। आज तिमी के अरे धनी छौ भने छर छिमेकमा कोही चाहिँ गरिब छ, त्यो भले जुनसुकै समुदायको होस्, आज उसले खान नपाउने तिमीले मात्रै खाएर हुन्छ हुन्न भन्छ। आज मलाई लाग्छ हिन्दू धर्म त्यही छ। आज होइन समाजमा कोही धनी छ गरिब छ, आज सबैजना मिलेर बसेको छ नि त। हेर्नुहोस्, तपाईँ र म यदि हामी दुईजना मध्ये आस्तिक हो भने त लाइन एउटै हो। आस्तिक हो भने त तपाईँले पनि स्वर्गको लोभ छ, आस्तिक हो भने मलाई पनि स्वर्ग अर्थात् जन्नतको लोभ छ। आस्तिक हो भने तपाईँ पनि यो दुनियाँमा राम्रो बन्न चाहनुहुन्छ, आस्तिक हो भने मैले पनि यो दुनियाँमा राम्रो चाहिँ बन्न चाहिँ चाहन्छु। के फरक छ?
त्यसो भएदेखि धर्मको नाममा राजनीति गर्नेहरू आस्तिक हुन्। ती आस्तिकहरू भनेको समाजको कल्याणका लागि उनीहरूको उद्देश्य रहनुपर्छ। यदि आस्तिकताको नारा लगाएर राजनीति गर्ने र धर्मको नाममा राजनीति गर्ने तर नास्तिक भन्दा पनि तल्लो लेभलको षड्यन्त्रपूर्ण गतिविधि गर्ने हो भने यो चाहिँ अपराध हो भन्ने तपाईँको यो सार रह्यो अभिव्यक्तिको।
हो। त्यसैमा पनि आस्तिकवालाहरू बिचको त आस्तिकको मूल सिद्धान्त थाहा भइसकेपछि आज आस्थाको नाममा चाहिँ आज आफ्नो चाहिँ रोटी चाहिँ सेक्न खोज्ने यो पनि कुनै किसिमको मानवीय हो होइन नि। आस्थाको नाममा, धर्मको नाममा, क्षेत्रको नाममा कसैले पनि चाहिँ गलत फाइदा चाहिँ लिन हुन्न। जसले लिएको छ त्यो चाहिँ गलत हो र यसमा चाहिँ सबैजना चाहिँ सचेत चाहिँ रहनु चाहिँ पर्दछ। म फेरि पनि यहाँलाई चाहिँ जोड मतलब गर्न चाहन्छु कि कुनै पनि किसिमको आतङ्ककारी काम चाहे अन्तर्राष्ट्रिय होस्, चाहे स्वदेशमा होस्, चाहे विदेशमा होस्, चाहे स्वदेशको जुनसुकै क्षेत्रमा होस्,
कुनै राजनीतिक शक्तिले गरोस् या देशले गरोस् या जुनसुकै समूहले गरोस्,
त्यो जसले गरे पनि चाहिँ त्यो हमला गर्ने मार्ने त आतङ्ककारी हो, त्यसलाई चाहिँ बढावा दिने त्यो झन् ठुलो आतङ्ककारी हो। त्यो गर्नुहुन्न। हामीसँग हेर्नुहोस्, असल कामको लिमिट छैन, राम्रो कामको लिमिट चाहिँ छैन, समाज सेवाको लागि कुनै लिमिट चाहिँ छैन। हामी चाहिँ असल काम गरौँ, समाज सेवाको काम चाहिँ गरौँ, गर्दै जाउँ, गर्दै जाउँ, देशमा के अरे देशको विकास चाहिँ गरौँ, नेपाली जनताले सुखी सम्पन्न बनाउँ। त्यस कारणले म यहाँसँग सायद धेरै टाइम पनि नहोला र जुन किसिमको त्यो चाहिँ छिमेकी मुलुकमा जम्मू कश्मीरमा जुन किसिमको आतङ्ककारी बर्बरता शैतानी काम भएको छ त्यसको म घोर विरोध गर्दछु। त्यो अमानवीय कामको म घोर भर्सना गर्दछु र त्यस्ता किसिमका आतङ्ककारी जसको क्षेत्र धर्म मानवता हुन्न त्यसलाई चाहिँ निमिट्यान्न पार्नलाई म चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतलाई पनि चाहिँ कानुन बमोजिम निमिट्यान्न चाहिँ पार्नलाई म चाहिँ अनुरोध गर्दछु। र हाम्रो भाइ र त्यहाँको 27 जना जुन एउटा चाहिँ उहाँहरूको कुनै दोष चाहिँ छैन, निर्दोष हो उहाँहरू, एउटा
गैर सैनिक हुन् सबै।
त्यही भन्ने चाहिँ आएको छ। र उहाँहरू चाहिँ जुन एउटा प्राकृतिक सुन्दरताको एउटा चाहिँ आनन्द लिनको लागि हेर्नको लागि गएको ती निर्दोषहरूमाथि जुन किसिमको हमला गरेर मारियो त्यो दुखदायी हो, त्यो बेठिक हो र उहाँहरूप्रति म हार्दिक संवेदना व्यक्त गर्दछु। र हाम्रो भाइ, हाम्रो लुम्बिनी प्रदेशको बुटवलको भाइप्रति जुन किसिमको ती आतङ्ककारीहरूले हमला गरेर मारे र म पनि त्यसको घोर विरोध चाहिँ गर्दै त्यो आतङ्ककारीहरूलाई कडाभन्दा कडा कानुनले सजाय होस् भन्ने म जोरदार माग गर्दछु। र त्यो भाइप्रति म मेरो तर्फबाट, आयोगको तर्फबाट, मुस्लिम समुदायको तर्फबाट र सिङ्गो 2.75 करोड नेपाली जनताको तर्फबाट हार्दिक समवेदना व्यक्त गर्दछु।
यहाँले यति भन्दाखेरि त्यो आतङ्ककारी गतिविधिको घोर भर्त्सना पनि गर्नुभयो र सँगसँगै त्यो द्वन्द्वरत क्षेत्र काश्मीर भ्रमणमा जाने नेपालीले पनि अब चाहिँ ख्याल गर्नुपर्ने रहेछ है, त्यहाँ द्वन्द्वरत क्षेत्र रहेछ भन्ने कुराको एउटा सन्देश पनि भयो समग्रतामा। मैले अब यहाँको निष्कर्ष अन्तिम लिन चाहेको एउटा प्रश्नबाट, यहाँले हिजो रिपोर्टर्स क्लबमा भएको कार्यक्रममा एकजना व्यक्ति या पत्रकार केही रूपमा थियो प्रस्तुति। उहाँले प्रश्न गरिरहँदाखेरि आतङ्ककारी र जिहादी एउटै समानार्थी शब्दका रूपमा प्रयोग गरेर उहाँले प्रश्न गर्नुभएको थियो राजेन्द्र लिङ्गदेनलाई, सपोर्टिङ प्रश्न थियो त्यो। र 300 करिब आतङ्ककारीहरू नेपालमा चाहिँ तिलमिलाइरहेको भन्ने शब्द त्यो प्रयोग भएको थियो, सायद तपाईँले पनि त्यो हेरेको हुनुपर्छ। त्यो भनाइको आशय, अभिव्यक्ति र त्यसको गन्तव्य यो मुस्लिम समुदायमाथि हो कि यो कस्तो प्रकृतिको के हो, यसको यो प्रश्नको आशय, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ, त्यो के हो?
यहाँले भने अनुसार यदि त्यस्तो किसिमको हिजो जुन आएको थियो भने, यदि आएको छ भने म त्यसको बारेमा अलिकति यहाँलाई म स्पष्ट पारेर के चाहन्छु भने, जिहादी र आतङ्ककारी को भन्ने बारेमा मैले पहिला भनिसकेँ, त्यतापट्टि मैले बोलिरहनु परेन। आतङ्ककारी भनेको आतङ्ककारी नै हुन्, शैतान नै हुन्, राक्षस नै हुन्।
त्यो धर्म समुदाय जुनसुकैसँग सम्बन्धित होस्,
जुन सुखै भएर जुन जिहादी भन्नुभयो, जिहादी भने को चाहिँ, जिहाद भनेको जसले अरूको मान मर्यादा गर्दै आफ्नो धर्मको संरक्षण चाहिँ गर्नु भनेको जिहादी हो। त्यसो भए त्यो आतङ्ककारी र जिहादीलाई त्यसरी जोड्नु चाहिँ राम्रो होइन। आतङ्ककारी कोही जिहादीको नामबाट आएको छ र उसले आतङ्ककारी काम गर्छ भने त्यो पनि आतङ्ककारी नै हो। यदि मानवताको किसिमले मानवताको खोल ओढेर कोही आतङ्क गतिविधि गर्छ भने त्यो पनि आतङ्ककारी नै हो। चाहे जिहादीको खोल ओढोस्, चाहे मानवताको खोल ओढोस्, चाहे धर्मको खोल ओढोस्, चाहे जस्तो सुकैको खोल ओढे पनि त्यो चाहिँ आतङ्ककारी नै हो। र यसमा चाहिँ आतङ्ककारी चाहिँ लाई निमित्यान्न पार्नुपर्छ भने त्यो। र जहाँसम्म मलाई लाग्छ नेपालमा यति आतङ्ककारीहरू छन् भन्ने कुरो यदि त्यो छन् भने त्यो हुनुहुन्न। यदि आतङ्ककारीहरू कहीँ छन् भने मैले भनिसकेँ, आतङ्ककारी भनेका समाजका दुश्मन हुन्, मुलुकका दुश्मन हुन्, मानवताका दुश्मन हुन्। यदि त्यस्तो कहीँ छन् भने नेपाल सरकारलाई म जोरदार माग गर्दछु, कहाँ छन्, कुन ठाउँमा छन्, कुन अवस्थामा छन्, तिनलाई समातेर कानुन बमोजिम चाहिँ कारवाही गरिनुपर्छ भनेर म चाहिँ तपाईँ मार्फत चाहिँ म चाहिँ आग्रह चाहिँ गर्न चाहिँ चाहन्छु। तर एउटा कुरा के छ भनेपछि यहाँ धेरै जसो चाहिँ नभएकोलाई भएको, भएकोलाई नभएको किसिमले बोल्ने प्रवृत्ति चाहिँ बढी छ, अतिरञ्जित गर्ने होइन त्यो चाहिँ बढी छ।
अतिरञ्जित गरेर।
कागले कान लयो भन्दैमा कान छाम अनि छोपिन्न कि दौडेर हेर्ने प्रवृत्ति छ, त्यस्तो हामी नगरौँ। यदि कहीँ त्यस्तो किसिमको बेठिक तत्त्वहरू, आतङ्ककारी तत्त्वहरू छन् भनेपछि त्यसमा नेपाल राज्यले खोज्नुपर्छ, नेपाल सरकारले खोज्नुपर्छ र त्यसलाई हामी आयोगहरू, हामी समुदायहरूले पनि सहयोग चाहिँ गर्नु चाहिँ पर्छ। र त्यस्तो किसिमको प्रवृत्तिको काम गर्ने जुनसुकै जस्तोको सुकै खोल ओढेर आएको छ भने पनि त्यसलाई चाहिँ कानुन बमोजिम कडाभन्दा कडा चाहिँ दण्डित चाहिँ गरिनुपर्छ भन्ने चाहिँ मेरो हाम्रो माग रहेको छ।
अब अन्तिममा नि भनिदिनुहोस् न, अब यी गतिविधिहरू जो धार्मिक सहिष्णुता विरुद्धका अतिरञ्जित गर्ने गरेका अभिव्यक्तिहरू जो आए, त्यस्ता व्यक्ति पात्र सङ्गठन शक्तिलाई सचेत गराउने र कारबाहीका लागि कुनै राज्यलाई सिफारिस गर्ने, त्यो यहाँहरूले अहिलेसम्म केही तयारी निर्णय त्यो केही छ सोच्नुभएको,
म अब एउटा मुस्लिम आयोगको एउटा चाहिँ सामुदायिक आयोग भएर
या धार्मिक सहिष्णुताका लागि थप बल पुग्ने गरिकनको विज्ञप्ति निकाल्नका लागि
हो यसमा मुस्लिम आयोगले धार्मिक सहिष्णुता काम गर्नु पनि एउटा क्षेत्राधिकार हो, त्यो पनि हो, हामीले त्यस किसिमको गरिराखेका छौँ। र स्वदेशभित्र हामी नेपाली दाजुभाइभित्र पनि एका दुई केही उच्छृङ्खल तत्त्वहरूबाट जुन समाजमा असर पार्ने, हामी बिचको धार्मिक सहिष्णुतालाई खलबल्याउने, एकले अर्काका धार्मिक स्थलहरूमाथि चाहिँ एउटा असहज वातावरण सिर्जना गर्ने, त्यो जुनसुकै होस्, त्यस्ता गतिविधिको लागि चाहिँ हामीले राज्यलाई पनि सचेत गराउने, सिफारिस गर्ने कामहरू पनि हामीले गरिराखेका छौँ।
यो घटनामा सम्बन्धितहरूलाई चाहिँ के छ यहाँहरूले त्यो कारबाहीका लागि सिफारिस गर्ने सम्बन्धमा?
हो, त्यसको लागि पनि हामीले गरिराखेका छौँ। र हामीलाई आउने त्यस्ता किसिमको ठाउँहरूलाई पनि हाम्रो पनि के छ भनेपछि जुनसुकै धर्म समुदायको भए पनि उशृङ्खल गर्ने, कानुनले तोड्नेलाई चाहिँ यसलाई कडाभन्दा कडा चाहिँ मतलब कानुनी कारवाही चाहिँ गर्नुपर्छ भनेर चाहे मुस्लिम समुदायकै किन नहोस्, चाहे म नै किन नहोस्, चाहे जोसुकै किन नहोस्, यस्तो खालको संविधान नमान्ने, कानुन नमान्ने, समाजमा भएको अवस्थाले चाहिँ खलबल्याउने तत्त्वहरूलाई समातेर कारवाही चाहिँ गर्नुपर्छ भनेर मुस्लिम आयोगले पनि चाहिँ पटक पटक राज्यलाई सिफारिस चाहिँ गरेको छ र हाम्रो सिफारिस बमोजिम पनि कामहरू भएको छ। र म यहाँलाई अन्त्यमा अहिले नेपालमा, नेपालको तराईमा होस् चाहे मतलब मधेसमा जहाँ हो, यो धर्मको नाममा जुन गतिविधि भइराखेको छ यो बेठिक हो। यस्तो किसिमको हामीले धर्मको नाममा लड्ने र लडाउने काम चाहिँ हामी नगरौँ। हामीले ठिक छ, हामीले त एकले अर्को धर्मलाई आकर्षक गर्नको लागि त हामी त्यो धर्मको पूर्ण परिपालना गर्ने, आफ्नो धर्ममा भएका राम्रा कुराहरू त हामीले बोलेर होइन, हामीले त आफ्नो व्यवहारमा आफूले अनुसरण गरेर हामीले एक अर्कालाई देखाउने हो। हामीले एक अर्काले हाम्रो मानवीयता व्यवहार चाहिँ हामीले देखाउने हो र हामी बिचमा चाहिँ हामीले एकले अर्काको धार्मिक स्थलको सम्मान गर्ने हो, हामीले एक अर्काको धर्मले सम्मान चाहिँ गर्ने हो। हामी त आस्तिक हौँ, हामी आस्तिकहरू बिचमा आस्थाको मेन सिद्धान्तलाई पालना नगरेर हामी आपसमा चाहिँ बनावटी काल्पनिक एउटा चाहिँ त्यो धार्मिक चाहिँ के अरे एउटा चाहिँ त्यो नाराहरू चाहिँ लिएर अनि आपसमा झगडा गर्ने जुन प्रवृत्ति भएको छ यो बेठिक हो, यो गलत हो र यस्तो हामीले गर्नुहुन्न। र म सम्पूर्ण त्यस्तो गतिविधिमा संलग्न सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई त्यस्तोमा नलाग्न म अनुरोध गर्दछु र नेपाल सरकारलाई पनि संविधानको खिलाफमा जाने, कानुनको खिलाफमा जाने, समुदायहरू बीचको धार्मिक सहिष्णुतालाई खलबल्याउने र एक धर्मले अर्को धर्मको अपमान चाहिँ गर्ने प्रवृत्ति जुन छ त्यस्तो प्रवृत्तिमा लाग्ने जो सुकैलाई पनि चाहिँ कडाभन्दा कडा कानुनी कारवाही गर्नको लागि म चाहिँ अनुरोध गर्दछु।
ऊ विज्ञप्ति पनि निकाल्नुहुन्छ यहाँहरू यसबारेमा?
अब हामी स्वदेशमा भएका चाहिँ हामी चाहिँ विज्ञप्ति जहाँ आवश्यक छ त्यो हामी निकाल्छौँ होइन। अब यो विदेशमा मैले यहाँले भनिहालेँ, विदेशमा भएकोलाई चाहिँ किन हाम्रो क्षेत्राधिकारै छैन, अब चाहिँ छैन। अब हाम्रो किनभने अब विज्ञप्ति निकालेर बाबा नेपालको लागि शक्ति त राज्य हो नि होइन, शक्तिवान त प्रधानमन्त्री हो नि, कहाँ के भयो कसो भन्ने बारेमा त्यसले डिलिङ गर्ने
परराष्ट्रसँग सम्बन्धित विषयवस्तुमा मुस्लिम आयोगको क्षेत्राधिकार परेन होइन, या आन्तरिक विषयमा मात्रै यहाँहरूको क्षेत्राधिकार रह्यो र आन्तरिक विषयसँग सम्बन्धित विषयमा चाहिँ यहाँहरूले निकाल्नुहुन्छ होइन, यही कुरा रह्यो।
पर्दैन। हो हामी
हस्, माननीय महमदीन अलि अधिवक्ता कार्यवाहक अध्यक्ष हुनुहुन्छ मुस्लिम आयोगको। यहाँसँग आम नागरिकका जिज्ञासाहरू थिए र समाजमा उठेका केही कौतूहलताहरू पनि थिए, आरोपहरू पनि थिए। यी तमाम विषयवस्तुमा छलफल गर्ने अवसर मिल्यो। यहाँले सौहार्दपूर्ण तवरले समय दिनुभयो, त्यसप्रति कृतज्ञ रहँदै आजलाई बिदा चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले मुस्लिम आयोगको धारणा, मेरो धारणा र सिङ्गो नेपालीहरूको चाहिँ के धारणा रहेको छ भन्ने बारेमा त्यो धारणा चाहिँ राख्ने यहाँले अवसर चाहिँ दिनुभएकोमा यहाँलाई पनि म चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु।